विशाल नगर स्थित व्योम कुसुमा महाविहारमा परमपूज्य विद्याधर महायोगी श्रीधर राणा रिम्पोछेको 77औं शुभ जन्मोत्सवको अवसरमा उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गरी साप्ताहिक रूपमा विभिन्न धार्मिक कार्यक्रमहरूको आयोजना हुने भएको छ। परम पूज्य रिम्पोछेले नेपालीहरूलाई महायान र वज्रयानको शिक्षा अध्ययन र अभ्यासका लागि निरन्तर पहल गर्दै आइरहनु भएको छ।
वज्रयान र सूत्रयान बोधिसत्वयान हो हैन। आचार्य त्रिपिटक कमलले उहाँको विनय प्रमोद भन्नेमा लेख्नु भएको छ, यो दुईटामा फरक के भन्दा कि एक अर्थत्वे असम्मोहाद बहु उपायाद अदुष्करात तीक्ष्णेन्द्रिय आधिकाराच मन्त्रशास्त्र विशेष्यते। त्यो भने के भने एउटै अर्थ, अर्थ भनेको गोल लक्ष्य हैन भए पनि सजिलो भएको हुनाले, धेरै उपाय भएको हुनाले र तीक्ष्ण इन्द्रिय भएकोहरूलाई हैन भएको हुनाले मन्त्रशास्त्र भनेको वज्रयान विशेष छ।
परमपूज्य विद्याधर महायोगी श्रीधर राणा रिम्पोछेको 77औं जन्मदिनको अवसरमा आयोजना गर्न लागि कार्यक्रमको बारेमा व्योम कुसुमा महाविहारका धर्मधर नारायण प्रसाद रिजालले जानकारी दिनुभएको छ।
हाम्रा परमपूज्य गुरुपाद विद्याधर आचार्य महायोगी श्रीधर राणा रिम्पोछेको यसपटक 77औं शुभ जन्मोत्सव मनाउँदैछौँ। यही आउने यो श्रावण अमावास्याको दिन मूल दिन हो र त्यही सन्दर्भमा अब करिब एक हप्ताभन्दा बढीको 21 गतेदेखि लिएर 27 गतेसम्मकै विभिन्न कार्यक्रमहरूद्वारा यो शुभ जन्मोत्सव मनाइँदैछ। यो आफ्ना गुरुको शुभ जन्मोत्सव मनाउने भनेको मुख्य रूपमा उहाँको योगदान, धर्मको अभ्यास, आफ्नो साधना, समाज र विश्वलाई यस्ता गुरुहरूले जो आफ्नो अभ्यास, उपदेश र चर्या आचरणहरूद्वारा जसरी कल्याण गरिरहनु भएको हुन्छ त त्यो गर्ने क्रम चाहिँ झन् उत्तरोत्तर वृद्धि हुँदै जाओस् र धेरैको शुभ र धेरैको हित र लाभ होस् र अब उहाँ विशेष गरेर मोक्षको मार्ग र भगवान बुद्धको शिक्षा अपनाएर साँच्चीकै बुद्धतासम्मै हामीलाई पुर्याउनु पर्यो भने के अभ्यास गर्नुपर्छ भनेर सिकाउने भएको हुनाले सामान्य धर्मका शिक्षा बाहेक पनि अलिक गहिरा र विशेष किसिमका साधनाका पद्धतिहरूलाई समेत पनि समाजमा सिकाएर अनि मनुष्यलाई र अन्य अरू अमनुष्यलाई समेत पनि ज्ञानको बाटोमा लग्ने र ज्ञानसम्मै पुर्याउने खालको जुन पद्धति छ त्यो पद्धति प्रदान गर्न सक्ने र गरिरहेका गुरु हुनुहुन्छ। त्यसो भएको हुनाले त्यस्ता गुरुहरू जति लामो समयसम्म यो धरतीमा रहनुभयो उति धेरै प्राणीको कल्याण हुन्छ। अब हाम्रो नेपाल धेरै महत्त्वपूर्ण पीठ पनि भएको हुनाले र यहाँ धेरै त्यस्ता महत्त्वपूर्ण तीर्थस्थलहरू पनि छन् र भगवान बुद्धको शिक्षा र उहाँको ज्ञान र गुणको प्रभावमा राम्रोसँग विधिवत स्थापना गरिएका जति पनि पीठहरू छन् ती पीठहरू हामी सबैका लागि पुण्यका सबभन्दा मूल स्रोत हुन्छन्। हाम्रो कार्यक्रम अब 8 दिनको कार्यक्रम भयो मूलतः। यसमा विभिन्न कार्यक्रमहरू आयोजना गरिने भए अलग अलग खालका। त्यसमध्ये स्तूपको अब व्हाइट वास गर्ने या यसलाई धुने रङ्गाउने एक थरी कार्यक्रमहरू भए, प्रज्ञापारमिता लगायतका सूत्रहरू पाठ गर्ने गराउने भिक्षु विद्वानहरूबाट ठाउँ ठाउँमा बिहारमा एउटा कार्यक्रम भयो। अनि पूजाआजाहरू दीर्घायुकै लागि आयोजना गर्ने यस्ता पूजा मध्येमा चाहिँ अब नेवार यहाँको परम्परागत पद्धतिबाट गर्ने पूजा अनि भोटको परम्परागत पद्धतिबाट गर्ने पूजा, यो आयुसँग सम्बन्धित देवताका पूजाहरू एक थरी भए। अनि विघ्न बाधाहरू हटाउनलाई वज्रकिलका जस्ता अभिषेक आदि आयोजना गरिएको अर्को भयो। अनि त्यसपछि वैशेषिक गुरुको अभिषेक को कुरा पनि यहीसँग सम्बन्धित भएर सबैको राम्रो र भलो र स्वास्थ्यको लागि गुरुको लगायत सबैको हुने आयोजना भए। त यस्ता कार्यक्रमहरू मार्फत समग्रमा अहिले गुरुको यो 77औं शुभ जन्मोत्सव सम्पन्न गरिँदैछ।
व्योम कुसुमा बुद्ध धर्म संघले नेपालीहरूलाई नेपाली भाषामा बुद्ध धर्ममा गहन ज्ञानहरू दिनका लागि गरिरहेको विभिन्न कार्यक्रमहरूमा परमपूज्य श्रीधर राणा रिम्पोछेले मार्गदर्शन दिँदै आइरहनु भएको छ।